नेपालको राजनीति विगत एक दशकदेखि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाकै वरिपरि घुमिरहेको छ। राज्य सञ्चालनमा उनीहरू नै निर्णायक देखिँदै आएका छन्। तिनै नेता एक अर्कोसँग पटक पटक मिलेका छन्, सहकार्य गरेका छन्, तर उनीहरूकै शासनबाट सिर्जित कुशासन र भ्रष्टाचारको भारी एकले अर्कोलाई बोकाइरहेका छन्। काम मिलेर गर्ने अनि विरोध र आक्रोश बढ्दै गएपछि दोष एकले अर्कोलाई थोपरेर जनता अल्मलाउने कार्यमा तिनै नेताले निरन्तर जसो सफलता पाइरहेका छन्। उनीहरूका लागि राजनीति सत्ता प्राप्तिका लागि गरिने सङ्घर्षमा मात्रै सीमित भइरहेको छ। सत्ता प्राप्त गर्नका लागि चाहिने शक्ति कसरी आर्जन गर्ने, उक्त शक्ति कसरी टिकाउने र बढाउनेमै उनीहरू केन्द्रित भइरहेका छन्। सत्ता प्राप्तिको माध्यम जस्तो सुकै होस्, जेसुकै गर्नु परोस्, राजनैतिक नेतृत्वले बारम्बार सीमा तोड्ने गरेको छ। केही दिन अघिसम्म एकले अर्कोको आलोचना गरिरहेका हुन्छन्, सत्ता प्राप्त हुन्छ भन्ने लाग्यो भने बिना सङ्कोच उसैसँग सहकार्य गर्नु राजनैतिक नेतृत्वको विशेषता जस्तै बनेको छ। भुलभुलैयामा बित्यो दशक। संविधान जारी भएको झण्डै दशक नै बित्यो। नेपालको संविधान सुशील कोइराला प्रधानमन्त्री भएको बेला 2072 असोज 3 गते जारी भएको थियो। संविधान जारी भइसकेपछि देशले 7वटा सरकार देखिसकेको छ। 2072 असोज 25 देखि 2073 साउन 19 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली थिए। 2073 साउन 19 देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री प्रचण्ड थिए। 2074 जेठ 23 देखि 2074 फागुन 3 गतेसम्म प्रधानमन्त्री शेरबहादुर देउवा थिए। 2074 फागुन 3 देखि 2078 असार 29 गतेसम्म प्रधानमन्त्री फेरि ओली नै भए। 2078 असार 29 देखि 2079 पुस 10 गतेसम्म प्रधानमन्त्री फेरि देउवा भए। 2079 पुस 10 गतेदेखि 2081 असार 31 गतेसम्म प्रधानमन्त्री प्रचण्ड भए र 2081 असार 31 गतेदेखि यता प्रधानमन्त्री केपी शर्मा ओली छन्। संविधान जारीपछि बनेका 7वटा सरकारमध्ये 3वटा सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे भने 2वटा सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र 2वटा सरकारको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउवाले गरे। केपी शर्मा ओली 2072 असोज 3 गते नेपालको संविधान जारी भएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री भइसकेका छन्। संविधान जारी भए लगत्तै 2072 असोज 25 गते पहिलो पटक प्रधानमन्त्री भएका ओली 2073 साउन 19 गतेसम्म प्रधानमन्त्री नै रहे। पहिलो पटक प्रधानमन्त्री उनी नेकपा माओवादी केन्द्रको सहयोगमा बनेका थिए। दोस्रो पटक ओली 2074 फागुन 3 गते प्रधानमन्त्री बने। उनी 2074 देखि 2078 वैशाख 30 गतेसम्म नेकपा माओवादी केन्द्रको सहयोगमा प्रधानमन्त्री बनेका थिए। हुन त त्यसबेला नेकपा थियो, नेकपा माओवादी र एमाले मिलेर बनेको थियो। नेकपामा विवाद देखिएपछि ओली वैशाख 30 गतेदेखि असार 29 गतेसम्म भने संसदको सबैभन्दा ठूलो दलको नेताको रूपमा अल्पमतको सरकारको प्रधानमन्त्री बनेका थिए। दुई पटक संसद विघटनपछि सत्ताबाट बाहिरिएका उनी 2081 असार 31 गते पुनः प्रधानमन्त्री पदमा फर्किएका छन्। यसपटक उनी नेपाली कंग्रेसको सहयोगमा प्रधानमन्त्री बनेका हुन्। यसरी हेर्दा ओली दुई पटक प्रचण्डको सहयोग र एक पटक शेरबहादुर देउवाको सहयोगमा प्रधानमन्त्री बने। पुष्पकमल दाहाल प्रचण्ड। संविधान जारी भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई पटक प्रधानमन्त्री बने। संविधान जारी हुनुभन्दा अघि 2065मा पनि प्रधानमन्त्री हुँदा उनलाई एमालेको सहयोग थियो। त्यस्तै संविधान जारी भएसँगै 2073 साउन 19 देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री हुँदा उनलाई नेपाली कंग्रेसले सहयोग गर्यो। प्रचण्ड तेस्रो पटक 2079 पुस 10 गते प्रधानमन्त्री भए। कंग्रेससँगको सहकार्यमा संसदमा 32 सिटसहित तेस्रो दल भएको माओवादी यसपटक भने नेकपा एमालेसँगको सहकार्यमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन सफल भयो।
पछि एमालेसँगको सहकार्य तोडेर प्रचण्ड देउबाको साथमा आए। देउबालाई नै धोका दिएर उनी ओलीसँगै सहकार्य गरी सत्ता सञ्चालन गरिरहेको अवस्थामा ओलीले नै उनैलाई धोका दिए। पछि उनी सत्ताबाट च्युत भएका थिए। उनको तेस्रो कार्यकाल 2079 पुस 10 देखि 2081 असार 31 सम्म रह्यो। प्रचण्ड पनि कहिले एमाले त कहिले कंग्रेसको सहकार्यमा प्रधानमन्त्री बन्न सफल भएका थिए। शेरबहादुर देउबा। त्यस्तै संविधान जारी भएसँगै कंग्रेस सभापति शेरबहादुर देउबा पनि पटक पटक प्रधानमन्त्री भएका छन्। वर्तमान संविधान जारी हुनुभन्दा अघि उनी 2052, 2058 र 2061 गरी 3 पटक प्रधानमन्त्री भइसकेका थिए। संविधान जारी भएपछि हेर्दा उनी 2074 जेठ 24 गते चौथो पटक प्रधानमन्त्री बने। यसपटक उनी प्रधानमन्त्री बन्नुमा माओवादी केन्द्रको सहयोग महत्त्वपूर्ण थियो। उनी 2074 फागुन 3 गतेसम्म प्रधानमन्त्री रहे। पाँचौं पटक उनी 2078 असार 29 गतेदेखि 2079 पुस 10 गतेसम्म प्रधानमन्त्री रहे। यस पटक पनि उनी प्रचण्डकै सहयोगमा प्रधानमन्त्री बनेका थिए। यसरी हेर्दा संविधान जारी भएपछि ओली, देउबा र प्रचण्ड नै प्रधानमन्त्री पदमा छन् र तीनजना एक अर्कोको सहयोगमा प्रधानमन्त्री बनेका हुन्। संविधान जारीपछि झन्डै 10 वर्ष उनीहरूले सामूहिक रूपमा देशको नेतृत्व गरे भन्दा फरक पर्दैन। यसबीचमा भएका राम्रा र नराम्रा कामको जिम्मेवारी मुख्यतः यिनै तीन नेताले लिनुपर्छ। तर उनीहरूको एक दशकको काममा जनता त्यति धेरै उत्साहित छैनन्। वर्तमान निराशाको जग तिनै नेताको अकर्मण्यताले नै निर्माण गरेको उनीहरूमाथि आरोप लाग्ने गरेको छ। फरक फरक समयमा कहिले देउबाले प्रचण्डलाई सहयोग गरेका छन् त कहिले ओलीलाई, त्यस्तै ओलीले कहिले प्रचण्डलाई सहयोग गरेका छन् त कहिले देउबाको सहयोगमा प्रधानमन्त्री बनेका छन्। देउबाको अवस्था पनि प्रचण्ड र ओलीको भन्दा फरक छैन। तर अनौठो के छ भने जो सत्ताबाट बाहिर हुन्छ उसले सत्तामा भएकाको आलोचना गर्ने र आफू नै ठिक भएको दाबी गर्ने गरेका छन्। जबकि पछिल्लो 10 वर्षको राजनैतिक अभ्यास हेर्दा सत्तामा जसको आलोचना भइरहेको हुन्छ, प्रतिपक्षमा रहेको शक्ति उसैको सहयोगमा सत्तामा पुग्ने दाउ खोजिरहेको देखिन्छ। अहिले पनि माओवादी प्रतिपक्षमा छ र ऊ सत्तामा रहेका शक्तिको आलोचना गरिरहेको छ। आरोप प्रत्यारोप। ओली नेतृत्वको वर्तमान सरकारलाई बिचौलिया निर्मित करार गर्दै प्रचण्ड अहिले जनतालाई ओली देउबा विरुद्ध गोलबद्ध गर्ने प्रयासमा छन्। सत्ताबाट हटेसँगै ओलीबाट ठगिएको महसुस गरेका प्रचण्डले संसद र सार्वजनिक मञ्चबाट त ओली देउबाको प्रतिरोध गरिरहेकै छन्। अब उनी सडकबाटै सरकारको प्रतिरोध गर्ने योजना बनाइरहेका छन्। नेकपा माओवादी केन्द्र सरकार विरुद्ध क्रमशः सडक आन्दोलनको तयारीमा लागेको छ। सत्ताबाट हटेसँगै शक्ति निर्माण र सरकार विरुद्ध मोर्चाबन्दीमा लागेको माओवादी अब प्रचण्ड नेतृत्वको सरकारले सुशासनको क्षेत्रमा राम्रो काम गरेको दावी गर्दै वर्तमान सरकारलाई घेर्ने प्रयासमा छ। सुशासनको अभियान रोक्न प्रधानमन्त्री ओली लागि परेको आरोप लगाउँदै माओवादीले सडक आन्दोलनको हाँक दिइरहेको हो।
भ्रष्टाचारका फाइलहरू चाहिँ बन्द भइरहेका छन् हैन। अब लोकतन्त्रको सवालमा पनि चाहिँ यो दुई दलीय सरकार त्यति इमान्दार देखिएन हैन। अब फेरि यो जनजीविकाको सवालमा पनि अब त्यति इमान्दार र गम्भीर देखिएन। त्यसकारण यी तिनटै पक्षमा अब चाहिँ भनौँ जनताको जन असन्तुष्टिहरू बढ्दैछ हैन। अब जस्तो सरकारप्रति त अब तपाईले देखिराख्नु भएको छ नि, मैले भनिरहनु पर्दैन, विभिन्न कार्यक्रममा अब प्रधानमन्त्री तथा यो सत्ता साझेदारको चाहिँ नेताका विरुद्ध चाहिँ जनमत उर्लिन थालेको छ। त्यसकारण मेरो तपाईको यो लोकप्रिय मिडियाद्वारा सबैलाई चाहिँ के छ त भन्दाखेरि हामी जनताले ठुलो बलिदान गरेर प्राप्त गरेका हक अधिकार छिन्ने कोसिस नगरौँ, बरु त्यसलाई अझ विकास गरौँ, जनताको अधिकार बढाउने, अग्रगमनतिर जाने हैन, परिवर्तनतिर जाने, जनताको अधिकारको झन् विकास गर्ने कुरामा हामी तयार छौँ। जनताको अधिकार खोज्ने कुनै चेष्टा गरिन्छ भने त्यसको विरुद्ध हामी जमेर प्रतिवाद गर्छौँ, सदनमा पनि प्रतिवाद गर्छौँ र सडकबाट पनि हामी प्रतिपादन गर्छौँ। अहिले त्यसको तयारी हामीले गरिरहेका छौँ।
सुशासनसँगै संविधान संशोधनको कंग्रेस एमाले एजेन्डाप्रति पनि माओवादी सशङ्कित छ। संविधान संशोधनको नाममा कंग्रेस र एमाले दुई दलीय व्यवस्था लाद्ने र माओवादी अनि ऊ जस्तै अन्य दललाई कमजोर बनाउने प्रयासमा लागेको माओवादी बुझाइ छ।
पार्टीका कार्यकर्ताहरूलाई पनि र आम जनतासम्म नै वर्तमान परिस्थितिका जटिलताहरू, पेचिलोपन जस्तो राष्ट्रियताकै सन्दर्भमा, त्यसै गरी यो जनतन्त्रको लोकतन्त्र भनौँ न, लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइरहेको छ। अब दुई दलीय शासनतिर देशलाई लान खोजिँदैछ, त्यसले चाहिँ अलिकति अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ।
सुशासन र संविधान रक्षाको एजेन्डा नै शक्ति आर्जनको औजार बन्न सक्ने बुझाइ माओवादीमा रहेको देखिन्छ। ऊ यिनै एजेन्डा मार्फत नै जनता निकट हुन खोजिरहेको छ। उता सत्ता गठबन्धनको प्रमुख शक्ति नेपाली कंग्रेसले भने माओवादीले गलत भाष्य सिर्जना गरिरहेको बताएको छ। जनतामा भ्रम सिर्जना नगर्न पनि उसले आग्रह गरेको छ।
खास गरेर माओवादीले यसलाई यिनीहरू त जनताको अधिकार खोस्नलाई संविधान संशोधनको कुरा गरिरहेछ, समावेशितालाई कमजोर गर्न भनिरहेछन् भनेर गलत भाष्य जनतामा भ्रम फैलाउने कोसिस भएको छ। त्यो कदापि होइन। समावेशितामा कुनै कम्प्रोमाइज, कुनै सम्झौता हुँदैन। निर्वाचन पद्धतिमा परिवर्तन गरेर एउटै दलले बहुमत ल्याउने व्यवस्था गर्ने हो भने यसले स्थिरता दिन्छ। त्यो चाहिँ हाम्रो लक्ष्य हो, तर समावेशितामा सम्झौता हुँदैन।
नेपाली कंग्रेसका नेता मात्र होइन, स्वयं सभापति शेरबहादुर देउवा पनि गणतन्त्रको रक्षाका लागि कंग्रेस एमाले एक हुने दावी गर्छन्।
प्रजातान्त्रिक प्रणाली छ, यो प्रजातान्त्रिक प्रणालीलाई हामीले जोगाउनु छ, यसमा चाहिँ हामी सबै लाग्नु छ। यसका सम्बन्धमा आफ्ना आफ्ना मतभेद होलान्, एमाले पार्टीसँग कङ्ग्रेस पार्टीको, कङ्ग्रेस पार्टीको एमालेसित होलान्, तर एउटा कुरामा यो बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतन्त्र व्यवस्थाको सम्बन्धमा कुनै पनि हाम्रो दुईवटा पार्टीको बिचमा कुनै मतभेद छैन। त्यो हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो, त्यसै कारण छैन। अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन।
उता नेकपा एमाले पनि पछिल्लो समय बढ्दै गएको असन्तुष्टिप्रति चिन्तित देखिन्छ। कुनै पनि प्रकारका अराजकता र अनुशासनहीनता स्वीकार नगर्ने एमाले बताइरहेको छ।
अहिले समाजमा भएका जुन खालका अराजकता, गतिविहीन, जुन खालको अनुशासनहीनता बढिरहेछ, अराजकता सोसाइटीमा बढिरहेछ, उहाँले हामी नागरिक सर्वोच्चता चाहन्छौँ, हामी नागरिक सर्वोच्चताको पक्षमा छौँ, विधिको शासन मान्छौँ र लोकतान्त्रिक मूल्य मान्यता अनुरूप अगाडि बढ्न चाहन्छौँ। हामी कुनै पनि खाले निरङ्कुश, अराजक, अनुशासनहीनतालाई अस्वीकार गर्छौँ भन्ने चाहिँ भन्नुभएको छ र लोकतन्त्रको पक्षमा त्यसलाई सुदृढ गर्ने पक्षमा हामी उभिनेछौँ। त्यसैले पार्टीलाई निर्णायक तहमा पुर्याउन हामीले चाहेको हो। पार्टी राजनीतिक, वैचारिक र सैद्धान्तिक रूपमा सुस्पष्ट छ, यसमा अलमल गरिनु पर्दैन भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ।
गौरा पर्वको बेला देउवा र ओली सहभागी कार्यक्रममा भएको विरोध र माओवादी अध्यक्ष प्रचण्डले संसदबाटै बङ्गलादेशको अवस्थाप्रति संकेत गर्दै दिइरहेका अभिव्यक्तिले प्रधानमन्त्री ओलीमाथि दबाव बढाइरहेको छ। अझ पछिल्लो समय संसदीय समितिमा माओवादीको चर्को प्रतिरोधको सामना गरिरहेको एमाले अब माओवादीले सडक आन्दोलनकै तयारी गरेसँगै माओवादी र एमाले बीचको तनाव संसदबाट सडकसम्म पुग्ने पनि देखिएको छ। प्रचण्ड जसरी ओली र देउवा सम्मिलित सरकारको विरोध गरिरहेका छन्, उता प्रचण्डप्रति ओली र देउवाको उही स्तरको प्रतिवाद छैन। कंग्रेस प्रचण्डप्रति नरम देखिन्छ भने एमाले आक्रामक रूपमा प्रस्तुत भइरहेको छ र प्रचण्डको प्रतिवाद गरिरहेको छ। जुन संसदीय समितिहरूमा चलिरहेको बहस र कंग्रेस अनि एमालेका आन्तरिक बैठकमा ओली र देउवाले दिने अभिव्यक्तिले पनि प्रश्न पार्छ। यस्तो किन भइरहेको छ भने देउवा र ओली स्वयं पनि एक अर्कोलाई प्रतिस्पर्धी ठानिरहेका छन्। एमाले र कंग्रेस एक अर्कोलाई प्रतिस्पर्धी शक्तिको रूपमा हेरिरहेका छन्। सत्ताभित्र पनि अन्तर्विरोध।
अहिले कंग्रेस र एमाले बीचको सहकार्यसँगै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। कंग्रेस एमाले सम्बन्ध पनि विरोधाभासपूर्ण छ। एमाले कंग्रेसलाई आफ्नो मुख्य प्रतिस्पर्धी ठान्छ, उता कंग्रेस पनि एमालेलाई नै आफ्नो मुख्य प्रतिस्पर्धी भन्छ। तर सत्तामा भने कंग्रेस र एमाले सँगै छन्। हुन त उनीहरू संविधान संशोधनको एजेन्डा सहित राजनैतिक स्थायित्वका लागि मिलेको बताइरहेका छन्, तर उनीहरू न त संविधान संशोधनको एजेन्डाबारे प्रष्ट छन्, न त राजनैतिक स्थायित्वको आभास नै जनतालाई दिलाउन सकिरहेका छन्। कंग्रेस सभापति देउबा एमालेलाई मुख्य प्रतिस्पर्धी बताइरहेका छन्।
हामी मुख्य प्रतिस्पर्धी हौँ एमाले र काङ्ग्रेस पार्टी। कति कुरा समस्या आउन सक्छन्, समस्याको समाधान गर्नु पनि हाम्रो कर्तव्य हो। मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि हामी चाहिँ समाधान गर्ने नै छौँ। यस कारण साथीभाइहरूले चिन्ता गर्ने कुरा छैन। अहिलेको बेला कुनै पनि हालतमा जो चाहिँ प्राप्त भएको जो उपलब्धि छ, पुरा सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक प्राप्त भएको व्यवस्था छ, त्यो व्यवस्थालाई अझ बढी स्थायी गराउन हाम्रो आवश्यकता छ।
उता एमाले पनि आफ्नो मुख्य प्रतिस्पर्धी कंग्रेस नै रहेको बताउँदै चुनाव एक्लै लड्ने बताइरहेको छ।
एउटा सन्दर्भ नि नेपाली कङ्ग्रेसले एक्लै चुनाव लड्छु भनेर एमाले एक्लै चुनाव लड्छु भनेको हो भन्ने प्रसङ्गमा पनि त्यहाँ के अरे विभिन्न कोणबाट कुराहरू उठे। त्यसमा नेकपा एमाले एक्लै आफ्नो नीति तथा कार्यक्रमको आधार बोकेर चुनाव हिजो पनि लडेको हो गठबन्धनसँग, आज पनि हामी के अरे एक्लै चुनावमा लड्छौँ भनेका छौँ र कसैको बैशाखी टेक्दैनौँ, जनतामा आधारित भएर हामी चाहिँ अगाडि बढ्छौँ र निर्वाचनमा आफ्नो नीति कार्यक्रम लिएर अगाडि बढ्छौँ भन्ने कुरा त्यहाँ चाहिँ उठेको छ।
हुन त कंग्रेस एमाले र माओवादी भन्दा फरक र आफूलाई नयाँ बताउने रासोपाले यी तिनै दललाई हाँक दिइरहेको छ। रासोपा सभापति रवि लामिछानेले तिनै दललाई चुनौती दिइरहेको भए पनि उनीमाथिको विश्वास पनि प्रश्नको घेरामा छ।
साथीहरू, त्यो अभियानको एउटा झिल्को बन्न सकेकोमा हामीले गर्व गर्न पाइन्छ। तर हामीलाई विश्वास छ त्यो झिल्कोलाई हामीले ज्वालामुखी बनाउनेछौँ र आउने निर्वाचनमा पुराना सबै नेताहरूलाई हामी ससम्मान बिदा गर्नेछौँ। काङ्ग्रेसलाई पनि हेरेकै हो, एक्लै एमालेलाई पनि हेरेको हो, हेरिसकेका दुईटा मिलेर हुने के हो र? गठबन्धनै गठबन्धनको बिचमा एउटा महागठबन्धन हो जसलाई देखिएकै छ, कसले कुन समयमा कति लुट्यो भन्ने थाहा छैन। अनुभवी लुटेराहरूको सङ्गम हो, यसबाट के आशा गर्ने, के आशा गर्नु होला? अलिक परिपक्व हुन्छ होला। त्यो देखियो, प्रहरीले सारसुर गरेको देखिहाल्यो।
अर्कोतिर कंग्रेस र एमाले आफैले आफैलाई एक अर्काको मुख्य प्रतिस्पर्धी बताइरहेका छन्। प्रतिस्पर्धी नै एक आपसमा मिल्दा पहिलो त स्वार्थको टकराव देखिन्छ, जसले गर्दा सरकार प्रभावकारी हुन सक्दैन। अर्कोतिर दुवै सम्मिलित सरकार नै असफल हुँदा व्यवस्थाप्रति नै अविश्वास पैदा हुन सक्छ, जसले राज्यलाई नै अराजकतातर्फ लैजाने जोखिम बढ्दो छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।